होइन, ठुलीको बुवा कहाँ चाहिँ जानुभयो होला? यतिखेरसम्म आउनुहुन्न। फेरि ठुली छोरी एकछिन काम छ भनेर घरबाट निस्केर गयो कि ऊ पनि पो यतिखेरसम्म आउँदिन। कतै अप्ठ्यारोमा त परिन? काकी, काकी, कता जानुभएछ? बहिनी, मेरी छोरी ठुलीलाई कतै देख्नु भएन बहिनी?
तिम्रो छोरीको गोठालाहरूमा मलाई के थाहा, कहाँ जान्छ के गर्छ अरूलाई गएर सोध न।
होइन बहिनी, कतै देख्नुभयो कि भनेर सोधेको मात्रै हो।
देखेको छैन मैले कसैको छोरीहरू, आफ्नो काम धन्दा गर्दा खालि भुलाउन आउँछ। आफ्नो पानी भरिसकेछ, खै बाटो छोडा।
उफ, काजीबाको आदेश नमानौँ, यो गाउँ अनि यो घरबाट निकालिदिन्छु भन्नुभएको छ। एकातिर बुढो सहर जानुभएको, एकपल्ट फोन कन्ट्याक्टमा आउनु भएको छैन। हे भगवान, मलाई के आइलाग्यो यस्तो, अब के गर्ने होला?
चुप लाग। तेरो लोग्नेले यो काजीको मान मर्यादामा आँच आउने काम गरेको छ। अरू गाउँले पनि भोलि गएर तेरो बुढाले जस्तो नगर्ला भन्ने के छ? त्यसैले तँलाई म एक मौका दिँदैछु, फेरि पनि दोहोऱ्याएर तेस्रो पटक यो घरमा म आउनु पर्यो भने तेरो कुम्रो कुटुरो सब ठिक पारे हुन्छ। तँलाई यो गाउँमा बस्न अधिकार छैन।
होइन, जे पर्ला पर्ला, म एकपल्ट आफै काजीबाकोमा गएर बिन्ती बिसाउँछु।
ए ठुलीकी आमा, तेरो चाहिँ तिज आएन?
हे तिमी पनि यस्ता मगन्तेका सन्तानलाई तिज आउँछ र?
साँच्चै हो त, हो कि दिदी, यिनीहरू त सुकुम्बासी पो त।
हो त नि बहिनी, डङ्गे गाउँमा केही नभएर हाम्रो गाउँमा आएर बसेको छ। यस्तासँग के बोलिराख्नु है बहिनी?
त्यही त दिदी, उता साथीहरूले दर खान पर्खिराखेका होलान्।
डर मात्रै कहाँ हो र बहिनी, आ त धुलो उड्नेसम्म नाच्नु पर्ने छ।
त्यही त दिदी, यस्तासँग के अल्मलिनु, जाउँ।
जाउँ लु, जाउँ लु, जाउँ।
आइ आइ आइ, बिस्तारै बिस्तारै, बिस्तारै बिस्तारै गर ठेकदार। ए आइ आइ, आहा, बिस्तारै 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 गर है। ए ठेकदार बिस्तारै। आइ आइ
निको हुन्छ काजीबा, पिर नलिनुहोस् धेर,
आइ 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 आइ, बिस्तारै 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 है। आहा ठेकदार, आहा आइ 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 आइ, आहा आहा आइ आइ आइ, आहा बिस्तारै, आहा आइ आइ आइ, आहा
चिन्ता नलिनु काजीबा, ठिक हुन्छ।
हन त च्याखुरीले बजाउनु त देब्रे हातमै बजाएको थियो, तर यो दाहिने हात कसरी गयो?
अनि कस्तो कुरा गर्नुहुन्छ भाउजू? बजाउनु त त्यसले देब्रेपट्टि नै बजाएको हो नि, तर यत्रो ज्यानले त्यत्रो ढुङ्गामाथि बजारिँदाखेरि यो हात नगएर कुन हात जान्छ त?
आइया
बजारिनु त ढुङ्गामा मजाले नै बजारिनु भएको थियो है। अनि काजीबा, मैले भित्र खाना तयार पारेको थिएँ।
ए भाउजू, तपाईँलाई चाहिँ खानुकै मात्रै छ सुर? कसैलाई के को धन्दा, घर ज्वाइँलाई खानुको धन्दा भनेको यही हो। त्यत्रो मालुम के को तपाईँलाई थाहै छैन, खालि खानु मात्रै खानु मात्रै।
ए ठेकदार बाबु, किन मलाई खाउला झैँ गर्नुहुन्छ हँ? के मेरै कारणले यो सब भएको हो र?
जाब त्यति एउटा च्याखुरीलाई कक्राउन नसक्ने तपाईँ अनि कसको कारणले भएको भन्दै हुनुहुन्छ?
त्यस्तै कुरा गर्ने हो भने त त्यो चन्दने पनि तपाईँकै अगाडि आइपुगेको थियो त चिज लिएर, किन त्यसलाई समात्न सक्नु भएन?
ए भाउजू, त्यस्तो कुरा नगर्नुहोस् है। काजीबाको यस्तो हालत भइसके पछाडि म त्यो चन्दनीको पछि लागेर बस्नु?
ठेकदार बाबु, तपाईँ पानी माथिको ओभानो बन्न नखोज्नुहोस्। काजीबालाई हमला गर्नुभन्दा पहिले त्यो च्याखुरीले मलाई हमला गरेको देख्नु भएन तपाईँको आँखाले?
चुप लाग्नुहोस् भाउजू, जब त्यो च्याखुरीसँग लड्न नसक्ने तपाईँ कस्तो?
चुप लाग तिमीहरू। तिमीहरू सधैँभरि कुकुर र बिरालो झैँ किन झगडा गरिरहन्छ? खालि हल्ला गरेको छ, झगडा गरेको छ। यसरी समस्याको समाधान हुन्छ? समस्याको समाधान गर्न त हल्ला होइन, सल्लाह चाहिन्छ। यहाँ सुन,
के काजीबा?
अब तिमीहरू यो गाउँमा धेरै बस्नु निको हुँदैन, किनकि गाउँले हेरे चाल पाए भने यहाँ सब गडबड हुन्छ। त्यसैले तिमीहरू दुईजना सुब्बेनीको माइती कट्टी गाउँ बिरजङ्गीकोमा जाऊ। पक्कै पनि त्यो फ्याउरी त्यहीँ पुगेको हुनुपर्छ। त्यसलाई कसरी हुन्छ घुमाई फिराई म कहाँ ल्याऊ? त्यसको बदलामा तिमीहरू दुईजनालाई एकको बदला दुई पाउँछौ। रह्यो चन्दनेको कुरो, त्यसलाई म मेरो केटाहरू लगाएर व्यवस्थापन गर्न लाउँछु। बुझ्यौ तिमीहरूले?
काजीबाको कुरो एकदमै जायज छ, तर मलाई यो ठेकदार बाबुको पटक्कै विश्वास छैन है।
नचाहिँदो कुरा नगर्नुहोस् भाउजू, तपाईँकै कारणले गर्दा त्यत्रो चिज चुम्केको छ। मलाई पनि तपाईँसँग काम गर्ने इच्छा छैन भाउजू।
चुप लाग ठेकदार। पढायो गुनायो पाठ, 16 दुना 8 भनेकै यही हो। सधैँ कुकुर बिरालो जस्तो झै झगडा गर्छौ। कसरी तिमीहरूको विश्वास गर्नु? तिमीहरूलाई एक मौका दिँदैछु, गर्छ भने ध्यान दिएर काम गर, नत्र सहरबाट केटाहरू झिकाउँछु।
होइन होइन काजीबा, तपाईँ त्यो सहरबाट केटाहरू बोलाउने कुरा नगर्नुहोस्। त्यति काम त सुबेनी भाउजू र म मिलेर गरिहालिन्छ नि, होइन भाउजू?
हो नि ठेकदार बाबु, काजीबा यति काम त हामी मिलेर गरिहाल्छौँ नि, किन त्यो सहरको केटाहरूलाई बोलाउनु पर्यो?
काजीबा, तपाईँले भनेको काम हामी जसरी पनि पार लगाएरै छाड्छौँ। भाउजू बाटो लागौँ।
ए एकछिन पर्ख सुपेनी, अघि तिमीले खाना तयार भयो भनेको होइन? गर पस्क, खाएर जाऊ।
हुन्छ काजीबा।
ठेकदार, तिमी र म नि हिँड।
हुन्छ काजीबा, बिस्तारै जाउँ।
हेलो, हजुर हजुर, ए नमस्कार। ए नागरिकताको लागि तपाईँको जन्मदर्ता, तपाईँको बुवाको नागरिकता, तपाईँको शैक्षिक प्रमाणपत्रको प्रतिलिपिहरू साथमा फोटो लिएर आउनुहोस् न, म सिफारिस गरिदिइहाल्छु नि। ए राजस्व तपाईँको प्रतिलिपि हो भने 215 लाग्यो, नयाँ हो भने निःशुल्क छ। तपाईँको नयाँ हो कि प्रतिलिपि हो त? ए नयाँ हो भने तपाईँ चिन्ता नगरी वडा कार्यालय आउनुहोस्, म गरेर पठाइदिइहाल्छु। हुन्छ हुन्छ, म गरिदिइहाल्छु नि, तपाईँ आउनुहोस् न। हुन्छ हुन्छ। ए समय पनि बितिसकेछ, अब एक भारी घाँस नलाई कहीँ चल्न पाउने होइन, बाख्रा पनि भोकाले मर्न लाग्यो। मसिनी माया काकी, अनि हतारमा हुनुहुन्छ त, के भयो, कहाँ पुगेर आउनुभयो?
सुब्बा बाबु, त्यहाँमाथि काजीकोमा।
काजीकोमा? अनि के भयो त काजीकोमा?
सुब्बा बाबु, म त्यो काजीकोमा केही बिन्ती बिसाउनु भनेर गएको थिएँ, तर त्यहाँ सुब्बेनी, गरे ठेकदार एकै ठाउँमा रहेछ।
के रे, सुब्बेनी र ठेकदार काजी बाकोमा? अनि के कुरा गर्दै तिनीहरू?
खै के भन्नु सुब्बा बाबु, काजीको त दाहिने हात भाँचेको रहेछ, ब्यान्डेज गरिरहेको थियो। अनि त्यो तिनजना एकमुख भएर गफ गरिरहेको थिए। मैले त तिनीहरूको गफ सुन्न नसकेर तपाईँलाई नै भेट्नु भनेर दौडिँदै आएको थिएँ सुब्बा बाबु।
ए मलाई त पहिल्यै शङ्का लागेको थियो, त्यो काजी, ठेकदार र सुब्बेनीको चाला मलाई ठिक छैन भनेर। अनि काकी, तिनीहरूले के कुरा गर्दै थिए तपाईँले सुन्नुभयो होला नि, सबै कुरा मलाई भन्नुहोस्।
यो त के के भइसकेको रहेछ। अझ त्यो ठुलीको बाआमालाई यो गाउँबाट निकाला गर्नुमा गरे ठेकदार र सुब्बेनीको मुख्य हात रहेछ। अहिले त्यो ठुलीलाई मार्नको लागि काजीले सुब्बिनी र गरे ठेकदारलाई सुपारी दिएको रहेछ। त्यही काम पुरा गर्न नसकेर काजीले मजाले झपार्दै थियो तिनीहरूलाई।
ठुक्क, कुन दिनमा यस्तो आइमीसँग घरबार हुन पुगेछ। मेरो अलिकति भएको इज्जत पनि माटोमा मिलाइदिने भई। मैले त सोचेको थिएँ मेरो रिस मार्नको लागि माइत गएकी होली भनेर, तर यो त काजी र ठेकदारसँग मिलेर पुरा ब्रह्माण्ड सक्ने जाल बुनिरहेको थिएछ। तर तँहरूलाई त्यति सजिलो कहाँ छ र? अनि काकी, ठुली र ठुलीको बाबामा चाहिँ कुन गाउँमा रहेछन् त?
त्यो त थाहा भएन सुब्बा बाबु।
अनि के भन्दै हुनुहुन्छ काकी?
हो बाबु, म त तिनीहरूको कुरा सुनेर आत्तिएर दौडिहालेँ।
अनि त्यहाँ त्यस्तो कुरा हुँदै थियो भने सबै कुरा सुन्नु पर्दैन काकी, तिनीहरूको योजना त सबै थाहा हुन्थ्यो। थैट, तपाईँले खत्तम गर्नुभयो।
ला हो त नि है सुब्बा बाबु, ठुक्क मेरो बुद्धि। म त तिनीहरू तिनैजनालाई एकै ठाउँमा देखेर मेरो होसै उड्यो।
अझ काजीबाको हात भाँचेको देखेँ, फेरि बोल्दा बोल्दै काजीबा बिचमा जङ्गेर उठ्नुभयो। मेरो त हङ्सले ठाउँै छोड्यो सुब्बा बाबु, त्यसैले मैले सबै कुरा सुन्नै पाइनँ।
ठिकै छ काकी, तपाईँ त्यहाँ गएको बेला सबै कुरा सुन्नुभएको भए विगतमा के के गरे, आज के गर्दैछन् र भोलिको योजनाहरू के के बनाउँदैछन् सबै कुरा त थाहा हुन्थ्यो, जसले गर्दा तिनीहरू कानुनको हातबाट उम्किँदैनथे। तर जे भयो ठिकै भयो, थोरै भए पनि जानकारी त लिएर आउनुभयो। अब यो सबै कुरा म पत्ता लगाउँछु। काकी, यो डोको तपाईँकोमा लगेर राखिदिँदै गर्नुहोस् है, म त्यो काजीकोमा दौडिँदै पुगेर के रहेछ बुझेर आउँछु।
हुन्छ सुब्बा बाबु, तर आफै अलिक चनाखो भएर जानुहोस् है। तिनीहरूले आफ्नो काममा बाधा पुर्याउने जो कोहीलाई बाँकी छोड्दैन नि।
काकी, आयुको छोरालाई वायुले खाँदैन, तपाईँ नडराउनुहोस्। हक्काकी अगाडि मात्र आओस् न, तिनीहरूको गर्दन छिदाउँछु।
सुब्बा बाबु, के गर्नुभएको यस्तो? आवेशमा आएर हुन्छ? काम भनेको होसले गर्नुपर्छ।
मैले चाहिँ के गर्नु काकी, त्यसको लागि मैले के गरेको थिइनँ होला र? त्यसको लागि के अपुग्थ्यो र? आज पैसाको लागि यो सब गरिरहेको छु।
हेर्नुहोस् सुब्बा बाबु, राम्रो चिजवस्तुलाई चिन्न समय लाग्छ रे। तपाईँलाई पनि एक दिन अवश्य सुब्बेनीले बुझ्नेछ। पिरो नलिनुहोस् बाबु।
काकी, मलाई कसैले बुझ्नु परेको छैन, तपाईँ घर जाँदै गर्नुहोस्, म काजीकोमा पुगेर आउँछु।
ल ल बाबु।
ए हजुर, घरमा को हुनुहुन्छ नि?
को हो नि? ए ठुलीको आमा पो रहेछ, बस न खाटमा। अनि ठुलीको आमा कताबाट आयो त?
हजुर, मेरो त श्रीमान हिजोदेखि घरमा हुनुहुन्न, छोरी पनि बिहानै हिँडे कि अहिलेसम्म आएकी छैन, त्यही भएर खोज्दै हिँडेकी नि।
ए अनि तिम्रो बुढा त सहरिया केटा जस्तै लामो लामो दारी पालेको थियो, उसँग सडकतिर उता जाँदै गरेको देखेको थिएँ।
भन, कतिखेर देख्नुभएको हजुर?
हिजो साँझतिर पो होला हौ ठुलीको आमा, म पनि पर कान्छी दिदीकोमा पुगेर आउँदै थिएँ, त्यतिखेर पो देखेको मैले पनि।
हजुर म गएँ है।
ए ठुलीको आमा, एकछिन बस न, किन गइहालेको? अन यो ठुलीको आमा किन यसरी आत्तिएको? खोइ यिनीहरू पनि कहिले को कता कहिले को कता।
काजीबा नमस्कार।
ए सुब्बे, कतै निसै, यता बस।
होइन के गर्दै हुनुहुन्छ भनेर यसो आएको थिएँ नि काजीबा।
ए सुब्बे, के हो यताउति पालक पुलुक गर्दैछस्?
होइन काजीबा, तपाईँको हात हेर्दैछु। अनि के भएर यस्तो भयो काजीबा?
यो केही नै होइन सुब्बे, यहीँ सिँढीमा चिप्लेर गयो नि।
ए अनि काजीबा यहाँ सुब्बेनी र ठेकदार,
ए सुब्बे, के सुब्बे नि ठेकदार?
काजीबा सुब्बेनी र ठेकदार यहाँ छ भन्ने सुनेको थिएँ।
चुप लाग सुब्बे, तँलाई यो बकम पुसे कुरा कसले सुनायो? काजीलाई बिना प्रमाण बोलेको पटक्कै मन पर्दैन। भन, तँलाई यो कुरो कसले सुनायो?
होइन काजीबा।
होइन भने तैँले जिस्काउन आएको मलाई? यो काजी खानदानलाई के तैँले ठट्टौली सोचेको छस्? त यो उभिएको जमिन छ नि, यो सब काजी खानदानको हो। अहिले जागिर खाएर एउटा घर बनाए भन्दैमा काजीसँग जोरी खोज्न थालिस्? तँ त मेरो नली खुट्टाको एउटा रौँ पनि होइन। यस्ता बकमफुसे कुरा लिएर मेरो घर वरिपरि अब कहिले पनि आइज, बुझिस्?
हेर्दैछ काजी, अब तिमीहरूको दिन सकिँदैछ। मात्र बलियो प्रमाण हात पार्न बाँकी छ। त्यसपछि कानुनको हातमा परेपछि तिमीहरूको छाला कसरी सेकिन्छ बल्ल थाहा हुन्छ।
ए के कुरिँदैछस्? यहाँबाट गइहाल।
हुन्छ काजी बा।
ओहो, यो सुब्बेले कसरी यो कुरा थाहा पायो? यसरी नै एक कान दुई कान हुँदै मैदान भयो भने त बित्यास हुन्छ। के यो सुब्बेनी र ठेकदारलाई कसैले बाटोमा देख्यो कि क्या हो? यसो हुन सक्दैन, किनकि यो काजीले पहिला नै भविष्यवाणी गरेको हुन्छ। यस्तै हुन्छ भनेर मैले तिनीहरूलाई अर्कै बाटो पठाएको छु, जुन बाटो यो गाउँलेहरू कसैलाई पनि थाहा छैन।
हो रहेछ हौ ठेकदार बाबु, कस्तो बाटो पठाउनु भयो यो काजी बाले पनि। मान्छे पनि कोही नहुने, बल्ल बल्ल बाटोको अनुसार पाइँदैछ।
तर हामी सबैको लागि यो सब गरेको नि काजी बाले भाउजू। अर्को बाटो गएको भए सारा गाउँलेहरूले हामीलाई देख्दैन थियो त।
त्यही भएर त यस्तो दुःख गरेर आइयो नि ठेकदार बाबु। अब कसरी अगाडि बढ्ने हो त्यो चाहिँ छलफल गरौँ न।
यता सुन्नुहोस् भाउजू, हामी त्यो घरमा सिधै जानु हुँदैन। त्यो घरको अवस्था के छ पहिला हामी बाहिरैबाट बुझ्नुपर्छ, अनि मात्र त्यो घरमा प्रवेश गर्नुपर्छ।
तपाईँको कुरा ठिक हो बाबु, तर म चाहिँ घर गएर त्यहाँको माहौल बुझ्छु। तपाईँ चाहिँ एक दुई दिन बाहिरै रहनुहोस्।
होइन, तपाईँ कसरी घर जानुहुन्छ? यति बेला त्यो फ्याउरी घर पुगिसक्यो, त्यसले त्यहाँ गएर सबै कुरा थितुल बितुल बनाइसक्यो। अनि यस्तो बेलामा तपाईँ घर गएर हुन्छ?
एकछिन पर्ख्नुहोस् बाबु।
हेलो।
हेलो,
होइन, के गर्नु र? होइन, त चाहिँ कहाँ गइस नि? हिजो पनि तेरो भाउजूले सोधिरहेको थियो।
म साथीकोमा गएको थिएँ दाजु। हेर्नु न, धेरै समयपछि भेट भएको, गफै गफमा धेरै समय बितिहालेछ। आउँछु भनेको साथीले आउनै दिएन, त्यही भएर यतै बसेँ दाजु।
अँ, मैले पनि तेरो भाउजूलाई त्यही भनेको छु, साथीकैतिर गयो होला भनेर। अनि कति बेला आइपुग्छस् रे त?
अब आउन लागेको दाजु। अनि घरमा सबै ठिकै छ होला नि?
होइन, के हुनु र? सबै ठिकै छ नि। होइन, कति न महिनौ दिनपछि फोन गरे जस्तो पो भन्छस् त।
होइन नि दाजु, बा भाउजूले पो गाली गर्ने पो हो कि भनेर नि।
तेरो भाउजू त्यस्तो छैन, मनकी सफा छे, बरु छिटो गरेर आइज।
हस् हुन्छ दाजु,
ल ल ल।
होइन भाउजू, तपाईँले त मलाई मात्रै तपाईँको दिमागलाई चाहिँ माने भन्नुहुन्थ्यो, मभन्दा दुई गुणा बेसी त तपाईँले पनि दिमाग चलाउनु हुँदो रहेछ त।
कहिलेकाहीँ लगाउनु पर्यो नि बाबु। अब हामी हाम्रो योजना अनुसार अगाडि बढ्नुपर्छ। अहिलेलाई म सरासर घर जान्छु, तपाईँ यता कतै दुई चार दिन अल्मलिनुहोस्। अहिलेलाई हामी छुट्यौँ है त ठेकदार बाबु।
हुन्छ भाउजू।
तिम्रो बुढा त सहरिया केटा जस्तै लामो लामो दारी पालेको थियो, उसँग सडकतिर उता जाँदै गरेको देखेको थिएँ।
भन, कतिखेर देख्नुभएको हजुर?
हिजो साँझतिर पो होला हौ ठुलीको आमा, म पनि पर कान्छी दिदीकोमा पुगेर आउँदै थिएँ, त्यतिखेर पो देखेको मैले पनि।
हे भगवान्, उहाँले के सुनाउनु भयो नि? कतै मेरो श्रीमानलाई सहरिया केटाले केही त गरेनन्। छोरी पनि बिहानै घरबाट निस्केकी, अहिलेसम्म अत्तोपत्तो छैन। भएको छोरो सानै पनि त्यस्तो भयो। अब म एक्लै यो अवस्थामा के गरौँ, कहाँ जाउँ? हे भगवान्।
हे भगवान, म यो कहाँ आइपुगेँ? नौलो ठाउँ नौलो गाउँ, बाटोको त झन् कुनै अनुसारै पाइरहेको छैन। हिजोदेखि बुवा पनि घरमा आउनु भएको थिएन, आमा मात्रै के गर्दै हुनुहुन्छ होला। म अब घर कसरी जाने? हे भगवान। भाइ,
हजुर दिदी,
तिमीलाई बिरजङ बाजेको घर जाने बाटो थाहा छ?
यो बाटो त्यसै जानु, ठ्याक्कै बिरजङ बाजेको घर पुगिन्छ।
ए हस्, तिमीलाई धन्यवाद भाइ।
हस् दिदी।
बुढी, अनि हाम्री बहिनी साथीकैमा त गएकी रहेछ त। अहिले फोन गरेको थियो।
बुढा, एउटा कुरा भन्छु, मलाई साँचो साँचो नढाँटी भन्नु है।
भन न भन बुढी, मैले तिमीलाई के चाहिँ ढाँटेको छु र?
पक्का हो नि?
भन भन न भन्छु। आज निकै मेरो बुढी जिस्किरहेकी छ त।
त्यस्तो होइन क्या बुढा, आज ठुलीको आमासँग कुरा भएको थियो। ठुलीको बुवा पनि खेतमा गएको आएको छैन, ठुली पनि घरमा छैन भन्दै थिए।
अनि यसमा मैले ढाँट्नु पर्ने के कुरा छ र? कतै काममा गएको होला नि।
कुरा त्यस्तो होइन क्या बुढा।
अनि के त भन न।
अनि तपाईँको छोरा पनि डङ्के गाउँमा बस्थ्यो रे त। ठुलीको आमाले ठेकदार साहब पनि डङ्के गाउँमा बस्नुहुन्थ्यो भन्दै थिए।
हन तपाईँको छोरा भएपछि हाम्रो कान्छीलाई फुपू भन्नुपर्ने होइन, भाउजू भन्थ्यो रे त। यो कुरा सुन्नुसाथ कति बेला तपाईँलाई सोधौँ सोधौँ भएको थियो। हन तपाईँको छोराको कुरा गर्नुसाथ चुपचाप बस्नुभयो त, सास काट्नुहुन्न त। के मैले तपाईँको छोराको बारेमा कुरा गर्नु हुँदैन? हुँदैन भने हुँदैन भनिदिनुहोस्।
काकी, काकी।
ए सुब्बा बाबु, तपाईँ आइपुग्नुभयो? आउनु न यतै मुढामा बस्नु।
हुन्छ काकी। अनि काकी, सुब्बेनी र ठेकदार त काजीकोमा थिएन नि त?
होइन के भन्नुहुन्छ सुब्बा बाबु, अघि म जाँदा त त्यहीँ थिएँ त, मेरै आँखाले देखेर आएको।
काजीकोमा म पुग्दा काजी एकोहोरो भएर आफ्नो घाउ सुमसुमाउँदै बसिरहेको थियो।
अनि त्यो काजीले के भन्नु त सुब्बा बाबु?
के भन्नु र काकी, मैले ठेकदार र सुब्बेनी यहाँ छ अरे भनेको, अरूको बकम फुसे कुरा सुनेर यहाँ नआइज भन्दै उल्टै थर्काएर पठायो।
अनि सुब्बेनी र ठेकदार चाहिँ कता गएछन् त? वा तपाईँले देखेर कतै लुको कि?
खै काकी, तिनीहरूको के विश्वास, फेरि हिँड्यो होला नि कतै अर्कोतिर ताण्डव मचाउन।
तपाईँलाई पनि कहिले सुख नदिने भयो सुब्बेनीले सुब्बा बाबु।
ठिकै छ काकी, मेरो भाग्यमा यस्तै रहेछ भनेर चित्त बुझाउँछु, तर तिनीहरूको सत्य तथ्य बाहिर नलाई कहाँ छाड्छु र म।
सुब्बा बाबु, केही गर्नु अघि एकदम होस पुर्याएर गर्नुपर्छ है, आवेशमा आउनु हुँदैन। फेरि तपाईँलाई तिनीहरूको चालचलन थाहा छँदैछ।
खै काकी, मैले त सोचेको थिएँ आफूले गरेको कमी कमजोरी सुधारेर सही बाटोमा आउँछ होला भनेर, तर उसको कुकर्म देख्दा 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि जस्ताको तस्तै भने झैँ भएको छ।
चिन्ता नगर्नु सुब्बा बाबु, एक दिन सबै कुरा ठिक होला नि।
काकी, समय पनि धेरै बितिसक्यो, गएर अफिस पनि जानु छ, फेरि घरमा बाख्रा भोकै छन्, एक भारी घाँस जसो तसो नलगी हुँदैन। अहिले म लाग्छु काकी, फेरि गफ गर्दै गरौँला नि।
ए हुन्छ सुब्बा बाबु, तपाईँको डोको र कचिया त्यहाँ राखिदिएको छु।
हुन्छ काकी।
दाजु के गर्दै हुनुहुन्छ?
होइन के गर्नु र, यसो गाईलाई घाँस दिएर आउँदैछु।
ए अनि दाजु भाउजूलाई त देख्दिनँ त, कता जानुभयो?
तेरो भाउजू धारातिर गयो कि होला, आउने बेला पनि हुन आँट्यो होला अब त। अरे कान्छी, के ओलङ डोलङ गर्दैछ यता आउनु भयो।
हजुर दाजु। हुन्छ दाजु।
अनि खासै कहाँ गएको थिएछ अरे त, कसकोमा गइस अरे?
दाजु म त्यही माथि चमेलीकोमा गएको थिएँ, धेरै दिनपछि भेट भएको, अनि यतै बस भन, म त उतै पो बसेँ दाजु।
ठिकै छ त, अब तिमीहरू बच्चैदेखिको साथी। अनि त्यो चमेलीले बिहे नगर्ने रहेछ, बुढी न बुढी भइसकी, बुढी कनेरै मर्छ कि के हो त्यो?
होइन दाजु, गर्ला नि बिस्तारै। अनि भाउजू मदेखि रिसाउनु त भएको छैन नि?
किन रिसाउँछ कान्छी, रिसाकी छैन। हिजो चाहिँ कता गई ती कान्छी, अत्तो पत्तो छैन बुढा भन्दै थिए, साथीकोतिर गई होला भनेर भनेको थिएँ। ठिकै भनेछु, साथीकैमा त गएको रहेछस् नि।
ए भाउजू पनि आइपुग्नु भएछ।
अनि तपाईँ चाहिँ कता जानुभएको थियो? अत्तो पत्तो छैन त कान्छी।
दाजु भाउजू त मसँग रिसाउनु भयो कि क्या हो?
के को रिसाउँछ तेरो भाउजू, त्यति त जसले पनि सोधिहाल्छ नि।
म साथीकोतिर गएको थिएँ नि भाउजू, धेरै पछि भेट भएको, त्यही भएर अलमल भयो।
मैले त तिमीलाई भनेको थिएँ नि बुढी, यो कान्छी साथीकैतिर गई होला भनेर।
भाउजू यता आएर बस्नु न।
बस्नु न नानी।
होइन तपाईँ गलेर आउनु भएको छ, बस्नु न।
अनि तपाईँ चाहिँ कहाँ जानुभएको थियो? यसो घरमा भनेर जानुपर्छ, यता गए नि छैन उता गए नि छैन, कता गयो के भयो पिर हुन्छ नि। अनि यता तपाईँको दाजुको प्यारो छोरा पनि कहाँ गएको कोनि, अत्तो पत्तो छैन।
उसको बारेमा त मलाई त थाहा भएन भाउजू।
अब त्यसको पनि धेरै साथीहरू छ बुढी, त्यो पनि साथीहरूतिरै गयो होला।
होला होला, ठेकदार जस्तो मान्छे साथीकोतिर हो कि भट्टीतिर हो? लु खाना बनाएको छैन, अबेला भइसक्यो, म नि भान्सातिर लागेँ।
कान्छी जा, त पनि भाउजूलाई सघा,
हुन्छ दाजु।
मुढा लगेर जा। म पनि अब अरू कामतिर लाग्छु टक्कटुक्क।
छोरी ठुली। आमा, अनि तपाईँ चाहिँ कहाँ हिँड्नु भएको आमा एक्लै? म आइहाल्थेँ नि घरमा।
होइन छोरी, तिमी पनि घरमा थिएनौ, तिम्रो बुवा पनि एकजना सहरियासँग जानु हुँदै थियो अरे, त्यही भएर म विरक्तिएर हिँडेको छोरी।
के भन्दै हुनुहुन्छ आमा तपाईँ?
हो छोरी, मनमाया बहिनीले देखेको अरे।
आमा के दशा आइपरेको यस्तो?
खै छोरी, अनि छोरी तिमी चाहिँ कहाँ थियौ यति बेलासम्म? कति खोजेँ मैले।
आमा सबै कुरा बरु घरमै गएर गरौँला, यहाँ बस्न उचित छैन, बरु गइहालौँ आमा।
किन र छोरी?
किन कसरी उतै गएर भनौँला आमा, बरु छिटो जाउँ।
ल ल हिँड न त छोरी।
ए दाजु कता जानुभएको थियो?
होइन कता जानु र, खेत हेर्नु गएको थिएँ, खेत पनि सुकेर पुरै टाट फाट्ने गरेछ, कमिला नै हिँड्नु थालेछ कान्छी। सधैँ त त्यो ठुलीको बाले हेर्थ्यो, अहिले त कता गयो अत्तो पत्तो छैन त्यसको पनि। अनि त चाहिँ के गर्दैछस्? तेरो भाउजू कता गयो?
भाउजू घाँस काट्नु जानुभयो होला, डोको नाम्लो ठिक पार्दै हुनुहुन्थ्यो।
अनि खानपिन पनि पकाएको छैन होला, त जानु पर्दैन घाँस काट्नु?
त्यही त दाजु, मै जान्छु घाँस काट्नु भनेको थिएँ, तर भाउजू आफै जानुभयो।
यिनीहरू पनि आइपुगेछ। अनि ठुली त कहाँ गएकी थिइस्?
होइन बाजे, पर सानो काम थियो, त्यहीँ गएर आएको।
काम भनेर हुन्छ, घरमा आमा एक्लै छ, बाउको अत्तो पत्तो छैन, कति पिर हुन्छ।
बाजे, अब हामी यो घर छाडेर पुरानै गाउँ जान्छौँ।
हेर हेर, यति भनेको चित्त दुखाउँछ, तेरै भलाइको लागि भनेको ए ठुली।
बाजे, हजुरसँग किन रिसाउनु र? हजुर त हाम्रो भगवान् जस्तै हो, भगवान्सँग पनि कोही रिसाउँछ र?
अनि के त अनि?
होइन, तिमीहरू यत्रो घरमा आनन्दले बस्न पाएका छौ, तिमीहरूलाई के पुगेन र यसरी दङ्गाउँछौ?
लु लु भइगयो, जाने कुरा नगर अहिले, पछि सल्लाह गर्दै गरौँला। तिमीहरूलाई भोक लागिसक्यो होला, कहाँ गएको हो? लु अहिले खानपिनतिर लाग।
लु हिँड छोरी, काकासँग पछि सल्लाह गर्दै गरौँ।
अझै तेरो भाउजू पनि आउने बेला भइसक्यो होला, खानापिनातिर त पनि लाग।
कस्तो पेट काटेर आयो दाजु, म चर्पी गएर आइहाल्छु है।
हन बुढा, तपाईँलाई के भएको छ? खालि झोक्राएर मात्रै बस्नुहुन्छ, खाना खानु पर्दैन?
के हुनु र, केही भएको छैन, यति बसिरहेको नि।
अनि केही भएको छैन भने नुन खाएको कुखुरा जत्तिकै झोक्राएर बसिराख्नुहुन्छ। अनि तपाईँको त्यो छोरा भनाउँदो चाहिँ खोइ त, न बस्नुको टुङ्गो छ न खानुको टुङ्गो छ।
खै मलाई के थाहा त, कतै गएको होला, मलाई पनि केही भनेको छैन।
तपाईँको छोराको निको चाला छैन है, हेर्दै गुन्डा जस्तो छ।
होइन, के के नभन न, त्यसले थाहा पायो भने भाट भैलो गर्छ।
थाहा पाओस् कि नपाओस्, यदि राम्रो मान्छे भएको भए घरमा सघाउ पगाउ गर्नु पर्दैन। म चाहिँ यस्तो तरिकाले बस्न सक्दिनँ। उता माइतमा पनि आमा साह्रै बिरामी हुनुहुन्छ अरे। आज बिहान माइतबाट तल्लोघरको मालदाइले फोन गर्नुभएको थियो।
ए के भएछ त आमालाई, साह्रै हुनुहुन्छ अरे?
खोइ त्यो मालदाइले साह्रै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। अब यता सघाउने बहिनी हुनुहुन्छ, म भोलि बिहानै सबेरै माइती जान्छु। उता आमालाई पनि तातो पकाएर दिने कोही छैन।
ल ल जाऊ न त, यताको चिन्ता नगर, दुःख सुख म गरिहाल्छु नि। खानापिना पकाएर दिने कान्छी छँदैछ, बरु उता आमालाई राम्रो हेरचाह गरी छिटै निको बनाएर आऊ।
हुन्छ बुढा, भोलि बिहान सबेरै जानु छ, जाउँ खाना खानु।
लु छोरी खाना खाऊ।
खाना खानु मनै छैन आमा मलाई।
खाऊ न खाऊ, खाजा पनि राम्रोसँग खाएकी छैनौ।
खानु मनै छैन आमा।
मलाई पनि खान मन छैन छोरी। तिम्रो बुवा अहिले के गर्नुहुँदैछ होला, कता हुनुहुन्छ होला?
आमा, धेरै पिर नलिनुहोस्, सबै ठिक हुँदै जान्छ।
खै पिर नलिएर के गर्नु छोरी, यो हाम्रो भाग्यमा यस्तै भोग्न लेखेको रहेछ।
आमा, पिर लिएर पनि के गर्नु, जे छ जस्तो छ त्यसमै मन बुझाउनुपर्छ। अनि तपाईँ चाहिँ खाना नखानु हुने र?
पकाएको खाना जुठो नलाइकन नराख्नु भन्छन् छोरी। थोरै भए पनि म जुठो लाउँछु, तिमी गएर सुत्दै गर न है।
हुन्छ आमा, तपाईँ पनि खाना खानुहोस् अनि पिर नलिई सुत्नुहोस् है।
ल ल छोरी।
खै के गर्ने गर्ने, बुवा पनि यो समयमा कहाँ चाहिँ जानुभयो होला त? सबै कुरा आमालाई सुनाउ त आफै त पिरले हात मासु भइसक्नुभयो, नसुनाउ त यो भारी मन कहाँ लगेर बिसाउ। के चाहिँ गर्ने होला हे भगवान।
बुढी, अनि जान लाग्यौ?
अब यताउति गर्दै गर्नु, बहिनी पनि हुनुहुन्छ नि सघाउने।
भाउजू कता जान लाग्नुभयो?
बहिनी उता आमा माइतमा साह्रै बिरामी हुनुहुन्छ अरे, जानु लागेको, यसो घरमा दाजुलाई सघाउ पघाउ गर्नु है।
ल ल जाऊ बुढी, अनि चाँडै गरेर आऊ है।
दाजु चाहिँ भाउजू सधैँको लागि जानु लाग्यो जस्तो पो गर्नुहुन्छ त, 2-4 दिनको लागि त हो नि। फेरि यहाँ म सघाउने छँदैछु। हुन्छ भाउजू, राम्रोसँग जानु, यहाँको चिन्ता नगर्नु।
हुन्छ बहिनी।
सुब्बा बाबुले सबै कुरा आफै पत्ता लगाउँछु भन्नुभएको छ। म पनि एकपल्ट त काजीकोमा बिन्ती बिसाउने बाना गरेर जानुपर्छ है के हो। त्यहाँ गएर यसो केही कुरा पत्ता पायो भने त निकै सजिलो हुन्थ्यो। हो, जानुपर्छ। यो घाँसको बारी घरमा पुर्याएर जान्छु म। होइन होइन मसिनमाया, ढिलो हुन्छ, यतैबाट कुदिहाल। काजीबा जदौ गरे। काजीबा, म त हजुरलाई सानो बिन्ती बिसाउँ भनेर हजुरको नयाँ घरमा गएको थिएँ, हजुर त हुनुहुन्न रहेछ। यसो शङ्का मानेर यता आउनुभएको छ कि भनेर आएको, यतै आउनुभएको रहेछ। कहिले आउनुभयो काजीबा?
के गर्छस् मसिनी? यता पनि घर रित्तै, तेरो कजिनीहरू पनि सब सहरतिरै, अनि यता कोही छैनन्, त्यही भएर हिजो आएको यता। अनि के भन्न आइस?
होइन काजीबा, यसो हजुरलाई भेटौँ भनेर आएको, तर यो तपाईँको हात पो।
यो अस्ति त्यहाँ भर्याङबाट चिप्लिएर यस्तो भयो। अनि तेरो लोग्नेले काजीको कुरालाई टेरपुछार लागेको होइन?
त्यही विषयमा बिन्ती बिसाउँ भनेर आएको काजीबा।
ए मसिनी, यो काजी खानदानको इज्जतमा ठेस पुर्याउने जो कोहीलाई बिन्तीले काम चल्दैन। तँलाई मैले भनेको थिएँ नि कुम्लो कुटुरो ठिक पार भनेर, तैँले पनि टेरपुछार लाइनस् होइन?
काजीबा, सहर गएदेखि एकपल्ट सम्पर्क भएको थियो, त्यहाँदेखि सम्पर्कविहीन हुनुहुन्छ काजीबा।
यो सब तैँले तेरो लोग्नेलाई बचाउने जाल बुनेकी, यो कुरा काजीले बुझ्दैन? त भोलि नै यो गाउँबाट निस्केर हिँड, बुझिस्?
त्यसो नभन्नुहोस् काजीबा, म यो गाउँ छोडेर कहाँ जाउँ? मिल्छ भने थोरै समय दिनुहोस्, म मेरो श्रीमानलाई खोज्ने प्रयास गर्छु।
बन्दुकको गोली र काजीको बोली कहिले फर्केर आउँदैन। त यहाँबाट गइहाल, तँलाई यहाँबाट निस्किहाल भनेको सुनिनस्? भन सुब्बेनी,
काजीबा, सिकार अन्त कतै नगएर यहीँ घरमै लसक्क परेर आएकी छे।
त्यसो हो भने कसरी अघि बढ्ने योजना मिलाऊ,
तपाईँ ढुक्क हुनुहोस् काजीबा, जालमा मछली पार्नलाई झन् सजिलो भएको छ।
कुरो सिधा सिधा भन।
के हुनु र काजीबा, मेरो भाउजू भनाउँदी माइत मुन्टेकी छे। बरु तपाईँ चिजको व्यवस्थापन गर्दै गर्नुहोस्।
यो काजी वचनको पक्का छ, पहिला काम फत्ते गर, अनि एकको दुई चिज पहिले कवि लेख्छु।
ठेकदार बाबुसँग सब कुराको सेटिङ भइसकेको छ। अब हामी तीनजनाको खेल अन्तिम चरणमा छ।
त्यो फ्याउरी फेरि उम्केला, निकै सतर्क भएर काम गर।
तपाईँ ढुक्क हुनुहोस् काजीबा, यो पटक चाहेर पनि त्यो च्याखुरी उम्कन सक्दैन। अहिलेलाई मैले राखेँ काजीबा।
ल ल, काम गर्दा ध्यान पुर्याएर गरेस्।
सुब्बा बाबु,
अनि काकी के भयो, आत्तिँदै आउनुभयो त?
त्यो सुब्बेनी र ठेकदार त सुब्बेनीकै माइतमा रहेछ नि। म त्यो काजीकोमा के बुझ्छु कि भनेर गएको थिएँ,
के हुनु र काजीबा, मेरो भाउजू बनाउँदी माइत मुन्टेकी छे। बरु तपाईँ चिजको व्यवस्थापन गर्दै गर्नुहोस्।
यो काजी वचनको पक्का छ। पहिला काम फत्ते गर, अनि एक दुई चिज पहिले कपी लेख्छु।
ठेकदार बाबुसँग सब कुराको सेटिङ भइसकेको छ। अब हामी तीनजनाको खेल अन्तिम चरणमा छ।
त्यो फ्याउरी फेरि उम्केला, निकै सतर्क भएर काम गर।
तपाईँ ढुक्क हुनुहोस् काजीबा, यो पटक चाहेर पनि त्यो च्याखुरी उम्कन सक्दैन। अहिलेलाई मैले राखेँ काजीबा।
ल ल, काम गर्दा ध्यान पुर्याएर गरेस्।
फेरि त्यो ठुली पनि सुब्बेनीको माइतमै रहेछ। काजीले त्यो ठुलीलाई म कहाँ छिट्टो लिएर आइज भनेर सुब्बेनीलाई हप्काउँदै थियो।
ए त्यसो हो, यिनीहरूको दिन सकियो अब। मलाई काजीले
यो काजी खानदानलाई के तैँले ठट्टौली सोचेको छस्? त यो उभिएको जमिन छ नि, यो सब काजी खानदानको हो। अहिले जागिर खाएर एउटा घर बनाए भन्दैमा काजीसँग जोरी खोज्न थालिस्? त त मेरो नली खुट्टाको एउटा रौँ पनि होइन। यस्ता बकमफुसे कुरा लिएर मेरो घर वरिपरि अब कहिले पनि आइज, बुझिस्?
अब देख्छस् तैँले।
सुब्बा बाबु, तपाईँ त टोलाउनु भयो त,
अब यिनीहरूको दिन सके जस्तो छ। यिनीहरूले गरेको कुकर्मको फल पाउनै पर्छ।
अब के गर्ने होला सुब्बा बाबु?
काकी तपाईँ नडराउनुहोस्, यिनीहरूलाई के गर्नुपर्छ गर्ने कुरा सबै म गर्छु।
हुन्छ सुब्बा बाबु, काम गर्दा अलिक होस पुर्याएर गर्नु है। ल ल सुब्बा बाबु, मेरो घाँसको बारी नि बाटोमा छ, म लागेँ।
हुन्छ काकी। मैले ढिला गर्नु हुँदैन, गइहाल्नुपर्छ।
ए ठुली, त यता छस्, यता आइज त एकछिन।
किन सुब्बेनी साहब?
आइज न आइज, नडराइकन।
सुब्बेनी साहब किन बोलाउनु भएको?
हेर ठुली, हिजो जे जे भयो भयो, त्यो सब एउटा भुल सम्झेर बिर्सिँदैन है।
सुब्बेनी साहब, म प्रति किन के को लागि यो सब गर्दै हुनुहुन्छ? मैले त केही पनि बुझिरहेको छैन। आखिर मैले तपाईँहरूको के नै बिगारिदिएको छु र?
त्यस्तो केही पनि होइन ठुली, यो सब कुरा बिर्सिदे। हामीले पनि हामीले गरेको कामहरू हाम्रो गल्ती हो भनेर महसुस गरिसकेका छौँ। त्यसैले यो सब एउटा सपना सम्झेर भुलिँदैन है। बरु तेरो मनमा केही शङ्का छ भने मलाई भन्।
होइन सुब्बेनी साहब।
यता सुन ठुली, काजी बालाई तैँले हिर्काए पनि त्यसलाई म माफ गरिदिन्छु भनेर भन्नुभएको छ। तर काजीबाले एउटा शर्त राख्नुभएको छ।
शर्त? कस्तो शर्त सुब्बेनी साहब?
अस्ति जुन जुन घटना घट्यो त्यो घटना कसैलाई पनि नभन्नुहोस्, म त्यसलाई माफ गरिदिन्छु भनेर भन्नुभएको छ। तैँले यो घटना कसैलाई पनि नसुना है ठुली। ठुली, ठेकदार बाबु र मैले पनि आवेगमा आएर तँलाई के के भन्यौँ, के के गऱ्यौँ, मनमा नल्याई सबै बिर्सिदे। ठुली, तेरो पनि घरमा आमा मात्रै हुनुहुन्छ, आमाको राम्रो ख्याल गर। बरु केही त्यस्तो समस्या पऱ्यो भने मलाई भन्न, म पनि सहयोग गरौँला।
हुन्छ सुब्बेनी साहब।
लु अहिलेलाई चाहिँ त पनि जा, म पनि जान्छु, यहाँ के के गर्नुपर्ने।
आमा, होइन के भयो तपाईँलाई, किन एक्लिरहनु भएको? गफ गर्नुहोस् न।
छोरी, तिम्रो बुवा किन एक्कासी घरबाट निस्केर हिँड्नुभयो? मैले त केही सोध्नै सकेको छैन।
आमा चिन्ता नलिनु न, बुवा आखिर जता गए पनि जे गरे पनि आउने भनेको यही घर त हो नि आमा, पिर नलिनुहोस् तपाईँ।
होइन छोरी, तिम्रो बुवा सहरिया मान्छेसँग जाँदै गरेको मनमाया बहिनीले देख्नुभएको अरे। कहाँ जानुभएको हो, अहिलेसम्म आउनुभएको छैन।
आमा तपाईँलाई पनि थाहा छ त हाम्रो घरको स्थिति कमजोरी छ भनेर, त्यही भएर बुवा सायद सहरतिर पैसा कमाउनु जानुभएको होला। तपाईँ धेरै पिर नलिनुहोस् न आमा, बुवा फर्केर आइहाल्नुहुन्छ नि।
जता गए पनि भनेर जानुभएको भए हुन्थ्यो नि त, घरमा चिन्ता त हुने थिएन।
त्यही त आमा, पहिला त जता जाँदा पनि भनेरै जानुहुन्थ्यो कि हामी पनि खोज्दै सहर पो जाने हो कि। यहाँनिर पनि बिजङ बाजेर बोजूले बाहेक अरू सबैले नराम्रो भन्छ।
त्यसो नभन छोरी, त्यो बिरानो सहरमा कहाँ खोज्ने होला? हामीले कसैले चिनेको छैन। बा तिम्रो बुवा सहरै जानुभएको छैन कि?
त्यो सहरिया मान्छेसँग सहरै जानुभयो होला आमा। बरु हामी पनि सहर गएर एकचोटि खोज्ने पो हो कि आमा?
होइन छोरी, हामी सहर जानु हुँदैन। यता कलावती काकी यत्तिखेरै माइत जानुभएको छ। यसो काकालाई पनि त सघाउनु पर्यो नि त।
हुन्छ नि त आमा, एक दुई दिन बाटो हेरौँला नि।
ए तिमीहरू त यहाँ झार पो उखाल्दैछौ।
काका, हामी त आमा छोरी गफिँदै झार पो उखेल्दैछौँ त।
अनि ठुली यता सुन त, तेरो बोजू पनि माइती गएकी छ, त्यो मेरो कान्छी बहिनी पनि कता गई गई। त्यहाँनिर एक बोरा धान तयार पारिदिएको छु, जा जा मिल गएर पिसेर लिएर आइज।
लु जाऊ छोरी, पिसेर ल्याइदेऊ।
हुन्छ आमा।
ल आइज त, यता आइज त ठुली, सानै छ बोरा, खासै धेर छैन, यो पिसाएर लिएर आइज न है।
हस् हुन्छ बाजे।
दाजु, त्यो ठुलीलाई कता पठाउनु भएको?
होइन त चाहिँ कता जान्छस्? अत्तो पत्तो छैन, कता हुनु र, घरमा चामल सकिएछ, मिल पठाएको। लु लु यसो घरमा धन्दापात गर, तेरी भाउजू पनि माइतमै छे।
हुन्छ दाजु।
भन सुबेनी।
कता हुनुहुन्छ काजीबा?
म कहाँ आउनु र सुबेनी, अस्पताल गएर हातको पट्टी खोलेर आउँदैछु।
सुन्नु त काजीबा, भर्खरै त्यो फ्याउरी मेरो माइती घरबाट निस्कियो। ठेकदार बाबुलाई भनेर बाटैमा काम तमाम गरिदिउँ कि क्या हो?
ए अहिले नै हुँदैन सुबेनी।
हन काजीबा, यो के भन्दै हुनुहुन्छ?
नतर्स्यौ न सुबेनी, यता सुन त, त्यो फ्याउरीलाई यति सजिलै साथ कहाँ तमाम गर्नुहुन्छ र? त्यसले मलाई यति नमजाले बजाएको छ, जसले गर्दा मेरो हात यस्तो भएको छ। त्यसलाई म त्यसै छाड्छु र?
काजीबा पनि, म त अर्कै सोचेको नि।
जे पायो त्यही नसोच सुबेनी, अहिले केही नगर, त्यो कता जान्छ विचार गर। म पनि त्यति आउँदैछु। त्यो फ्याउरीलाई मेरै हातले सिद्ध्याउँछु। त्यसले बजाएको मलाई अझै पीडा छ।
हुन्छ काजीबा, अलिक चाँडो गरेर आउनुहोस्, त्यो फ्याउरी मिलतिर जाँदैछ।
ल ल, म आइहालेँ सुबेनी।
त पनि साह्रै सोझी छस् है च्याखुरी, जसले जे भने पनि मान्ने पत्याइहाल्ने बिचारी। मैले तँलाई कसैलाई केही नभन भनेको थिएँ, कति छिटो मलाई विश्वास गरिस् अघि।
बिचारी प्यारी हाम्रो ठुली, यसलाई कति कुराको टेन्सन छ भने हामीलाई चाहिँ मात्र एउटा कुराको चिन्ता छ भाउजू, त्यो हो चिज।
ए फ्याउरी, काजी जस्तो मान्छेलाई हात हाल्ने कहाँबाट गरिस् तैँले हिम्मत? अब यसको परिणाम के हुन्छ तँलाई थाहा हुन्छ।
काजीबा,
अझै मुखमुखै लाग्छ। ए ठेकदार सुबेनी, यसलाई समात। ए फ्याउरी, धेरै तिरबिर तिरबिर नगर। यो काजीको पन्जाबाट तँलाई बचाउन अब भगवान आए पनि सक्दैन।
तर म सक्छु।
ए बिरे,
त आफै माथि जान लायक छस्, कसरी सक्छस्?
को माथि जान्छ अब एकैछिनपछि थाहा पाउँछस्।
ए ए सुब्बा, मसिनी, के हो यो सब?
तपाईँले जाहेरी त दिनुभयो, त्यसको आधार के छ, प्रमाण के छ?
सही साहब, प्रमाणको लागि मेरो श्रीमतीको कल डिटेल्स चेक गर्यो भने सबै प्रमाण त्यहाँ भेट्न सकिन्छ। यिनीहरूले फोन मार्फत नै सबै योजनाहरू बनाएका छन्।
ए त्यसो हो? ए केटा यतै यहाँ सुन, त्यो अस्ति उहाँले दिएको जाहेर अनुसार उहाँको श्रीमतीको कल डिटेल छिट्टो निकाल्ने प्रोसेस गर।
हस् सर।
यस सर, उहाँको श्रीमतीको कल डिटेल।
धन्यवाद सुब्बा साहब। सबैभन्दा दरिलो प्रमाण हामीले फेला पारिसकेका छौँ।
एउटै दौतरी गाउँमा सँगै पढेको मान्छे, समाजको हितको लागि काम गर्नुपर्ने काजी जस्तो मान्छे भएर यस्तो कुबुद्धि गर्ने त?
सुब्बेनी, तिमी कहिले सुध्रेनौ है? उता डङ्के गाउँमा पनि सबैको तारो बन्यौ, यता माइत आएर सुध्रिन्छ होला भन्ठानी। आखिर कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै। अब सजायको भागीदार हुनै पर्छ तिमी।
कानुनी राज्यमा अपराधीले सजाय अवश्य पाउनुपर्छ। यस्तो गरिब दुखीहरूमाथि अत्याचार गरेर के पायौ तिमीहरूले हो?
हाम्रो केही विरोधीहरूको कुरा सुनेर तपाईँले हामीलाई गिरफ्तार गर्न पाउनुहुन्न सही साहब।
अब तपाईँहरूको छिनोफानो यहाँ होइन, अदालतमा हुन्छ। प्रविधिले संसार साँगुरो बनाएको छ। आफ्नो आपराधिक कार्यमा मोबाइल फोन प्रयोग गर्दा प्रहरीलाई कुनै झन्झट हुँदैन, झन् सजिलै प्रमाण फेला पर्छ। ए समत।
डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
हेलो बुढी,
हेलो, होइन के हो बुढा, तपाईँकोमा त फोनै लाग्दैन त।
सन्चै छौ?
अँ, म सन्चै छु। अनि फोन पनि गर्नुहुन्न, कति फोन गर्छु फोन पनि लाग्दैन। अनि तपाईँ सहरमा के गर्दै हुनुहुन्छ?
के गर्नु बुढी, सहरमा गाउँघरको जस्तो नहुँदो रहेछ।
त्यही त बुढा, मैले त तपाईँलाई भनेकै थिएँ नि सहरमा जानु भनेर। जसो तसो यतै दुःख गरेर खाऊँ भनेको, तपाईँले मान्नु भएन।
छाड्देऊ बुढी, यस्तै हो। यहाँ बल्ल एउटा होटलमा सानो काम पाएको छु। बरु सुनाऊ, गाउँघरतिरको के छ?
के हुनु र बुढा, गाउँमा त भद्रगोल भएको छ। त्यो ठुलीहरू पनि सुब्बाको ससुरालीमा गएर बसेको रहेछ। यो कुरा काजीले कहाँबाट थाहा पाएछ? त्यसपछि सुब्बेनी र ठेकदारलाई पैसा दिएर त्यो ठुलीलाई मार्न लगाएको रहेछ बुढा। धन्न सुब्बा बाबु र मैले थाहा पाएर प्रहरीको सहयोग लिएर तिनीहरू तिनैजनालाई प्रहरीको जिम्मा लगाएको छ बुढा।
हँ, के भन्दैछौ तिमी? त्यस्तो भयो त्यहाँ?
गाउँमा बिल्लीबात छ बुढा, अब के हुने हो थाहा छैन। दसैँ पनि मुखैमा आइसक्यो, बरु तपाईँ पनि गाउँमै आउनुहोस्।
दुःख सुख दसैँ मनाऊ बुढी। घर आउन त मन थियो नि, के गर्नु, भर्खर काम थालेको छु, छुट्टी मिलेन।
खै बुढा, कसरी चाड मनाउनु, घरमा पनि एक्लै। बरु तपाईँ पनि घरमै आउनुहोस्।
म पनि त्यही सोध्दैछु बुढी, अब दसैँ पनि आयो, सुब्बासँग यसो खर्च मागेर जेने तेने दसैँ टारा। म महिना मरेपछि पठाउँछु नि है। ल ल, मलाई पनि ड्युटी जान अलिक हतार छ, अहिले राख।
हुन्छ बुढा, म पनि धारामा पानी लिन आएको छु। बेला बेलामा फोन गर्दै गर्नु। राखेँ है त।
ल ल।
हेलो सही साहब नमस्कार। के कति कामले सम्झिनु भयो कुन्नी?
तपाईँसँग एउटा कुरा गर्नुपर्ने छ। तपाईँ अहिले कहाँ हो?
कहाँ हुनु र सही साहब? तल्लो गाउँतिर एउटा सानो बैठक थियो, त्यही बैठक सकेर घरतिर जाँदैछु। घर गएर खाना खाएर अफिस जानुपर्ने छ। किन होला नि सही साहब?
पीडितसँग सम्पर्क हुन सकेन, तपाईँ त्यहाँ हुनुहुन्छ, त्यही भएर तपाईँलाई सम्पर्क गरेको। अब तपाईँले ती पीडित पक्षलाई सम्पर्कमा ल्याउनु पर्यो।
हुन्छ सही साहब, म पीडित पक्षलाई सम्पर्कमा ल्याउँछु, भएन भने म आफै लिएर आउँला नि सही साहब।
हुन्छ, चाँडो गर्नुहोस्।
हुन्छ सही साहब। नरो कान्छी नरो, म छु नि, अब त म आइसकेँ। हेर कान्छी, अब हाम्रो घर यही हो। म सानै छँदा बुवा पनि बित्नुभयो, आमाले छोडेर जानुभएको पनि वर्षौँ भइसक्यो। यो घरमा मात्र एउटा लक्ष्मीको अभाव थियो, अब तिमी आयो, त्यो पनि पुरा भयो। तिमी खुसी त छौ नि कान्छी?
किन खुसी नहुनु अर्जुन?
म त एकदमै खुसी छु।
ओहो, एकचोटि ससुराली जानै पर्ला। त्यहाँ गएर ठुलीलाई एकचोटि माफी then है भन्नु पर्ला। तर अफिस एकचोटि फोन गर्छु। हेलो दाजु, आज म सानो कामले पल्लो कटी गाउँसम्म जानुपर्ने भयो। कोही सेवाग्राही आउनुभयो भने सरविधामा हुनुहुन्छ भनिदिनुहोस् है। हुन्छ हुन्छ।
आमा, तरकारीमा धुलो पस्छ होला, यता आएर केलाउनु न।
ल ल छोरी।
बुढी के गर्दैछौ? अनि आमालाई कस्तो छ? पकाउन त पकाउँदैछ, तर के चाहिँ भएन र बुढी यहाँ? त्यो मेरो साथी काजी, ठेकेदार अनि हाम्रै बहिनी कान्छी मिलेर त्यो हाम्रै बिचारी ठुलीलाई मार्ने षड्यन्त्र गरेको रहेछ। त्यो काजीले पैसाको निम्ति हाम्रो कान्छी र ठेकेदारलाई काम लगाएको रहेछ बुढी। हो बुढी, ठेकेदार भनेको त्यही हो। तिमी पनि ठुलो भ्रममा थियौ। ठुलीलाई फसाउनको निम्ति त्यो ठेकेदार मेरो छोरा बनेर आएको थियो। म पनि ठुलो परिबन्धमा परेको थिएँ बुढी। पहिला घर आउन बुढी, यतै आएपछि बसेर मजाले गफ गरौँला। अहिले चाहिँ म व्यस्त व्यस्त छु, घरमा धेरै कामहरू छ, अहिले म राखेँ।
अनि बाजे, बोजू चाहिँ कहिले आउनुहुने नि?
अब सासु आमा बिरामी भएर गएको, तेरो बोजू अलि बिसेक हुँदैछ अरे, अब एक दुई दिन पछाडि आउँछ होला। ठुली जाऊ त मुढा तानेर लिएर बस यतै।
हजुरसँग एउटा कुरा गरौँ भनेर सोचिरहेको थिएँ।
के कुरा हो भन्न, किन अप्ठ्यारो मान्छेस् ठुली?
मैले सहरमा गएर कृषि सम्बन्धी तालिम लिएर आएको थिएँ। के गर्नु, यता पनि खासै काम केही छैन, त्यही भएर कृषि फर्म खोलौँ कि भनेर सोचेको। तर
अनि के तर भन्न, अप्ठ्यारो नमानी।
लगानी गर्ने पैसा
ए चिन्ता नगर न, यति राम्रो सोच बनाएर आएकी रहेछेस्, म छु नि।
अब केही नगरी नहुने रहेछ। घरमा पनि बुढी आमा मात्रै।
ठुली बरु भन, के कति लगानी लाग्ने रहेछ?
खर्च चाहिँ अब के कस्तो खालको फर्म खोल्ने हो त्यसमा निर्भर हुँदो रहेछ। अहिले त राम्रोसँग कृषि पेसामा लागेकोहरूलाई कृषिसँग सम्बन्धित सङ्घ संस्थाहरू र स्थानीय सरकारले पनि राम्रो अनुदानको व्यवस्था गरेको छ नि बाजे।
लगानीको चिन्ता नगर ठुली त, फेरि जग्गा पनि मेरै प्रशस्त छ, त मेहनती पनि छेस्, फेरि यो कृषि पेसामा लागेपछि कमाइ पनि त राम्रै हुन्छ।
ए दाजु नमस्कार।
नमस्कार जोइ साहब, आइपुग्नु भयो?
सुब्बा साहब नमस्ते, यहाँ बस्नुहोस् न।
तपाईँहरू यहाँ एकछिन गफ गर्दै गर्नुहोस्, म चिया बनाएर लिएर आउँछु है।
ए ठुली, एकछिन बस्न, तसँग पनि सानो सल्लाह छ।
त्यहाँ बुढा छ, लिएर बस्न त एकछिन।
अनि दाजु, तपाईँहरूको के कुरा चल्दै थियो?
कृषि फर्म खोल्छु भन्छ ठुली, तालिम लिएर आएछ।
त्यो त एकदम राम्रो कुरा हो। फेरि सानैदेखि दुःख पाएको मान्छे मेहनती पनि छ, कृषिमा लागेर धेरै सफलता मिलेको उदाहरण पनि छ। फेरि यस्ता योजना भएका युवाहरूलाई हामीले सहयोग पनि गर्नुपर्छ दाजु।
त्यही त जोइ साहब, म पनि त्यही भन्दैछु।
अहिले त कृषिमा राम्रो छ, कृषिमा राम्रो गर्ने मान्छेलाई सरकारले अनुदान पनि दिइरहेछ। अब यत्तिकै युवा विदेशिनुभन्दा स्वदेशमै रोजगार भएर बस्नु राम्रो कुरा हो नि। गर ठुली, बरु तँलाई के सहयोग गर्नुपर्छ म पनि गरौँला।
हुन्छ सुब्बा साहब।
ए, मैले त गफै गफमा बिर्सिहालेछु। मलाई प्रहरीले फोन गरेर पीडितसँग सम्पर्क हुन सकेन, अब तपाईँ नै त्यहाँ आउनुहुन्छ, पीडितलाई यसो प्रहरी कार्यालयसम्म ल्याइदिनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर तपाईँहरूसँग सल्लाह गरौँ भनेर आएको नि।
ए हो र जोइ साहब? ए ठुली, जा त तेरी आमालाई पनि बोलाएर ले।
हुन्छ बाजे। आमा, आमा,
किन छोरी?
बाहिर आउनु न एकछिन।
ए सुब्बा बाबु पो आइपुग्नु भएछ, कतिखेर आउनुभयो?
केही समय भयो भाउजू, अब अचानक प्रहरीको फोन आयो, त्यसैले आएको नि भाउजू।
ठुलीकी आमा, बसेरै कुरा गर न।
बस्नु न आमा।
के गर्नु दाजु, जे जस्तो भए पनि श्रीमती हो, कता कता माया लागिहाल्दो रहेछ। फेरि तपाईँको पनि त एकमात्र चेली हो।
त्यो त हो जोइ साहब, अनि अरू के भन्दै थियो त प्रहरीले?
पीडक र पीडित पक्षबीच मेलमिलाप भयो भने अहिले नै छुट्छन् अरे, नत्र कानुन अनुसार लामो सजाय पनि हुन सक्छ भन्दै थिए।
त्यसो हो भने एकपटकलाई माफी दिनुपर्छ होला। तिनीहरूले ज्यानै मारेको त होइन, अब त चेते होला नि त तिनीहरू।
तर बाजे, उनीहरूको नियत ठिक छैन। भोलि गएर म र मेरो परिवारको सुरक्षा कसले गर्छ?
त चिन्ता नगर ठुली, म छु, दाजु हुनुहुन्छ, त एक्लो छैनस्। फेरि तँलाई हरेक समस्यामा हामी साथ दिइहाल्छौँ नि। भाउजू, तपाईँ पनि चिन्ता नगर्नुहोस्।
हो ठुली र ठुलीकी आमा, म पनि तिमीहरूलाई अनुरोध गर्छु, जोइ साहबले भनेको कुरा मान्देऊ।
ठिकै छ नि त छोरी, उहाँ सुब्बा बाबु हुनुहुन्छ, भगवान् जस्तो बिर्जन काका हुनुहुन्छ। अब उहाँहरूले भनेपछि एकचोटिलाई मानौँ न त।
आमा, तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो। उहाँहरूले हाम्रो लागि के के चाहिँ गर्नुभएको छैन। तपाईँहरूले नै यति भनिसकेपछि मैले चाहिँ कसो नमानुला त सुब्बा साहब, बाजे?
ठुली, तँलाई हामीले अप्ठ्यारोमा पार्न खोजेको होइन, त ढुक्क भएर बस।
जोइ साहब, अब धेर गन्थन मन्थन नगरौँ, भित्र खाना पाकेको छ, अब हामी पनि खानासाना खाएर तिमीहरू पनि खाना खाऊ अनि लागिहाल्नुपर्छ।
हुन्छ दाजु, त्यसै गरौँ न त।
ल जाऊ, तिमीहरू पनि किचनतिर जाऊ, हामी पनि लाग्छौँ खानपिन गर्नु।
हुन्छ बाजे।
छोड्नु न जोइ साहब, ल्याउनु न, म राखिहाल्छु नि।
हुन्छ दाजु।
भोकले दिन पोल्थ्यो, आँसुले रात ढल्थ्यो। भोकले दिन पोल्थ्यो, आँसुले रात ढल्थ्यो। पखालेर कहिले नजाने गरिबीको चोट थियो। हो, पखालेर कहिले नजाने गरिबीको चोट थियो। ए ठुली, ए ठुली, ए ठुली, ए ठुली, ए ठुली, ए ठुली।